त्यही लु यस्तो यो लास्ट घर रहेछ यहाँको कि, बिचरा त्यो बहिनीको घर पो रहेछ हौ यहाँनिर त। लु यस्तो आमा लु हेर नि बेडहरू यस्तो, नानीको साइकल खेल्नेहरू लुगाहरू हेर यस्तो यहाँनिर यस्तो तलको घरहरू। ओ धन्य। ल अहिले चाहिँ हामी सियो गुदामधुरा आयौँ। यहाँसम्म गाडी चाहिँ आइपुग्छ, सानो गाडी बाइक वगनरहरू पनि आएको हामीले देखेको थियौँ है, आउँदो रहेछ। र अहिले चाहिँ विशेष चाहिँ यहाँनिर पुल पनि गएको थियो। यो पुल चाहिँ अब यहाँनिर हामीले हेर्नु सक्नुहुन्छ। यहाँ पुलको पनि युद्ध स्तरमा बाटो टर्न गरेर चाहिँ यहाँनिर पुल बनाउने देखिरहेछौँ, उहाँहरूले बनाइरहेछ है। जेसिबी युद्ध स्तरमा बनाएको हामीले देखिरहेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ र यहाँ हेर्नु कता कता ढुङ्गाहरू चाहिँ उयो भएको रहेछ, हेर्नु सक्नुहुन्छ है यहाँनिर। ल हजुर हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। फेरि पनि थर्ड टाइम भयो है हामी गुदामधुरामा आइरहेको छौँ। यहाँनिर के कस्तो छ जानकारी अपडेटको लागि है। बाटो बनिँदैछ, बाटो क्लियर भइसकेको छ, क्लियरेन्स भइसकेको रहेछ भने अब पुलको छ, पुलको पनि कार्य भएछ। भोलिसम्म लाइट पनि रिस्टोर भइसकेको छ है। यहाँनिर हामी आइसकेको छौँ। गाई यहाँ सार्यो? ए कस्तो भयो गाई अहिले?
अलिकति तपाईँहरूको समाचारले चाहिँ धेरै मान्छे उयो भएर बिहान पनि आइदियो नि।
हिजो बिहान पनि एकजना आएको थियो नि त है। उसले झन् राम्रो राम्रो दबाईहरू दियो। ए यो हो दबाई?
हजुर, राम्रो राम्रो दबाई दिनुभएको छ, दिँदैछु कि।
ए हिँड्नु चलिसकेको छैन हौ है।
हजुर, अलिअलि हिँडायौँ त्यति बेला फ्र्याक्चर छ र अलिअलि।
त्यो हिँडाउनु पर्छ अरे नि त, सुतेको सुते राख्नु हुँदैन भने।
हजुर
तर पनि त है जबसम्म सास हुन्छ।
हजुर
ए ल राम्रो भयो। अब राम्रो भयो भन्दामा यति चाहिँ पाएँ नि त।
हजुर।
अब केही भोलि यहाँनिर ग्राउन्ड थिएछ होइन, ग्राउन्ड है। अब गाईलाई ट्रिटमेन्टहरू भयो, हाम्रो पवन छेत्रीज्यूहरू भेटनेरी उसबाट टिमहरू आएर पनि एनजिओस पाउसबाट पनि आएर होइन। र यस्तो खोलाको यहाँको घर थियो, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो चाहिँ अब तबाही अब भनौँ न, यस्तो मचेको ठाउँमा चाहिँ है। र यहाँ हेर्नु सक्नुहुन्छ। र अहिले बत्ती पनि आइसकेको कुरा भएको छ, बत्ती पनि भइसकेको। यहाँ हेर्नुहोस् घर यस्तो, यहाँनिर हेर्नुहोस् ऊ तल घर है बिचरा। यस्तो खोला, यही खोलाले त विकराल रूप लिएर चाहिँ यस्तो भएको अब भनौँ न। अब हेर्नुहोस् ल, अब यहाँनिर चाहिँ विशेष चाहिँ दुईपट्टि टापु जस्तो भएको छ अब है, टापु जस्तो छ यहाँनिर। यस्तो यहाँको घर छैन बिचरा। हेर गाडी ऊ तल पुऱ्याएको छ, अब के गर्ने त्यो। यो चाहिँ अब टापु, यता पनि बगर, यता पनि अब लगेको, यता पनि लगेको, बिचको डाँडा चाहिँ भएर टापु भयो अब है। अब यो घरहरू पनि जोखिममै छ, प्रायः सबै घर नै जोखिममा देखेको छु हो यहाँनिर। यहाँ पनि ल टापु जस्तो भएको छ यो है। यो डाँडामा तिन चार घर चाहिँ, अरू यहाँ एउटा घर जोखिममै छ, अब यो घरै लगेको छ है। त्यस्तो अवस्था अब हेर्नु न, अब यस्तो अवस्थामा रहेको छ। आम्मा हेर त बाटो यस्तो खतरा, हट, एकपट्टि बुम एकपट्टि माइक बोकेर चाहिँ यस्तो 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 रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ।
अब बिस्तारै बिस्तारै अब धेरै अब रातहरू आउनु थालिसकेको छ यहाँनिर है। यहाँनिर हेर्नु सक्नुहुन्छ, यहाँ यस्तो डरलाग्दो घरै छैन यहाँनिर। यहाँ हेर्नुहोस्, यहाँ हत्तेरिका अम्बो। फेरि पनि तपाईँहरूलाई देख्न गइरहेको छु है। यहाँ हेर्नु सक्नुहुन्छ है, बाइक घर केही त छैन, उपर एउटा घर छ, तर अब त्यो घरमा बस्नु पनि हुन्छ नबस्नु पनि हुन्छ। र यस्तो अवस्था विकराल रूप लिएर चाहिँ यस्तो भएको छ है। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि आमा यस्तो त गएको यो रामबाङ खोला हो यो है। यहाँनिर नि लुगाहरू सुकाइराखेको रहेछ त्यहाँनिर। हेरौँ यहाँ अन्तिम घर, अन्तिम घरमा रहेछ यहाँनिर नानीहरूको लुगाहरू है। यस्तो विकराल रूप लिएको छ है। यहाँ हेर्न सक्नुहुन्छ यो घर, यहाँ बाइकहरू, गाडीहरू, नानीहरूको हेर्नुहोस् न। अब हेर्नुहोस् बिचराहरू है, बिचरा लुगाहरू केही निकाल्नु पाएन रहेछ क्या हो। अनि नानीको साइकल खेल्नेहरू लुगाहरू हेरे यस्तो यहाँनिर यस्तो तलको घरहरू। यहाँ हेर्नुहोस्, आमामा यहाँ त झन् छैन। को हुनुहुन्छ होला है? लुगाहरू त सुकाइरहेको छ नि। आया हो, लु यस्तो यो लास्ट घर रहेछ यहाँको कि, बिचरा त्यो बहिनीको घर पो रहेछ हौ यहाँनिर त। लु यस्तो आमा, लु हेर नि बेडहरू यस्तो यस्तो भएको रहेछ नि त। लु यो घरै त यसो भएको रहेछ, भर्खरै बनाएको भन्दै थियो, यही पो रहेछ त घर त। लु छैन रहेछ यस्तो स्थिति है। यहाँबाट यस्तो आएको रहेछ अन्त। लु यस्तो लेदो आइसकेको छ नि, छैन। गाई चाहिँ बाँचेको छ कि, एउटा गाई चाहिँ रहेछ बिचरा। लु हेर्नु त, यस्तो घर त केही छैन रहेछ। आयो हो, यस्तो घर। को हुनुहुन्छ होला? आयो हो, छैन। बाइक पनि बगाएर यहाँ ल्याएको रहेछ नि त।
अय्या आम्बो, हेर घर केही त छैन। यहाँ मन्दिर थिएछ, यहाँ बाटो थिएछ गाडी आउने, हेर लुगाहरू, यहाँ पनि घर थिएछ। र दर्शकबिन फेरि पनि अपडेट है, यस्तो देखिहाल्नु भयो अहिले घरहरू केही छैन बिचराहरूको है। अनि यस्तो भइरहेछ भएको छ। अब मान्छेको ज्यानमा नलगे पनि घरबार चाहिँ अब टोटल्ली स्वाइप अवे भएको रहेछ होइन। यहीँ घर थिएछ हेर्नुहोस् बिचरा, घनघोर जङ्गलै पल्टेर आएको रहेछ नि त। यस्तो हुन्छ हेर्नु सक्नुहुन्छ यस्तो ठाउँ है। ए हेर्नुहोस् न, पर जानु भएन, म पो भएको रहेछ त यो। हैट तेरि, आया यस्तो यहाँ गाउँ थिएछ अन्त, गाउँै छैन अब। ल यहाँनिर है, फेरि चाहिँ यहाँ पुल बनाएको छ। धन्नै बाख्राहरू चाहिँ बाँचेको छ, अब घाँसै छैन, के खाँदैछ हौ।
मिरिक अनि मिरिकको सेरोफेरो मार्फत हामी यो जनाउन गइरहेको छौँ कि यो जुन 4 तारिकको भारी वर्षाको कारणले गर्दा हाम्रो छिमेकी, हाम्रो सियोक, हामी गोपालधाराबाट हो, अनि यो हाम्रो छिमेकी हाम्रो सियोकमा है, सियोक गोदामधारामा यो खालको अविरल वर्षाको कारणले गर्दाखेरि है जुन क्षतिग्रस्त भयो है, यहाँको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै असुविधा भइरहेको छ। र हामीलाई अब धेरै त्यो उयो त थिएन र हामीले चाहिँ यो अलिकति खाद्यको सामग्रीहरू लिएर आएको छौँ है यहाँको सहयोगको निम्ति। र बेसी त के भन्नु र है यहाँहरूलाई यो चाहिँ हामी गोपालधारा ग्राम सेवक समिति अप्पर पासाङ गोपालधारा ग्राम सेवक समितिको पक्षबाट हामी समक्ष हाम्रो समाजका सभापति हुनुहुन्छ अनि हाम्रा भाइस प्रेसिडेन्ट पनि हामीसँग आउनुभएको छ अनि केसियो यहाँ आउनुभएको छ र हामी यो चाहिँ भिक्टिम परिवारलाई सुम्पिँदैछौँ। Thank you ल।
हवस्, हुन्छ, त्यो अर्को पनि छ।
दिनु थाल्नुहोस्।
र अहिले हामीले गोपालधारा अप्पर पासाङ गाउँ ग्राम सेवक
होइन
समितिले चाहिँ यहाँ पहिरो पीडितहरू जो हुनुहुन्छ उहाँहरूलाई खाद्यान्न सामग्री है उहाँहरूले सहयोग गरिराख्नु भएको छ।
यतिकै जिउमा जिउ बहिनी
र एकजना
एकजना कोही पनि यहाँ
एकजना कोही पनि आइदिनुहोस् न है।
एकजना आएर
यो चाहिँ अब तपाईँहरूलाई
हजुर सानो एउटा पोका त दिनुहोस् न, सानो चाहिँ दिएको जस्तो गर्नुहोस् न,
अरू त यहीँ भए भइहाल्छ है।
हजुर
तपाईँले त थापिदिनुहोस् न।
अच्छा, यहाँनिर उहाँहरू चाहिँ कमिटीकोहरू हुनुहुन्छ, कमिटीको है तपाईँहरू, उहाँहरू चाहिँ कमिटीको हुनुहुन्छ र कमिटीको सदस्यहरूलाई चाहिँ उहाँ समाजद्वारा चाहिँ अहिले यहाँनिर हस्तान्तरण गरिरहेको छ।
तपाईँहरूले डिस्ट्रिब्युट गरिदिनुहोस् न है।
यति बेला छौँ हामी।
सियोक जोदाङखेला गाउँमा।
के भन्न चाहनुहुन्छ तपाईँहरूलाई अब पासाङ गाउँ ग्रामसेवकबाट?
तपाईँको केही छ मेसेज, एनी मेसेज तपाईँको? अहिले सहयोगहरू कस्तो पाउनु हुँदैछ तपाईँहरूले? विभिन्न सङ्घ संस्थाहरू यसरी अगाडि आइरहेका छन् होइन, कस्तो पाउनुभयो तपाईँले यो समस्यामा यसरी आउँदा?
हजुर, फर्स्ट अफ अल चाहिँ है हजुरहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु। मेन चाहिँ मिरिकको सेरोफेरो अनि भोइस अफ मिरिक है, अझै अन्य जति पनि मिडियाहरू हुनुहुन्छ है, हजुरहरू सबैजना आएर यहाँ मिडियाबाट सबै मार्फत जनाइदिनु भएर हाम्रो गाउँलाई यति धेरै सहयोग पुग्यो है। यसको लागि चाहिँ म हजुरहरूप्रति धेरै धेरै धन्यवाद टक्राउँदछु है। अनि यहाँ जति पनि हाम्रा गाउँहरूलाई जति पनि यहाँ अब बितेर अब यसको के अरे 4 तारिकको पानीले जति पनि अब यहाँ बिगार गर्यो है, उहाँहरूको लागि सम्झेर हजुरहरूले गाउँ गाउँदेखि एनजिओहरूबाट है धेरै सहयोग पुऱ्याइरहनु भएको छ। अन्त उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि अहिले अघि त बहिनीले भनिहाल्नुभयो है सबैलाई। अनि यहाँ हाम्रा गोपालबाट ए के भन्नुभयो, गोपालधाराबाट आउनुभएको महानुभावहरूलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
हुन्छ
Thank you. ल।
सोसियल मिडियालाई पनि धन्यवाद दिन्छौँ, किनकि अस्ति हामीले सुन्दै थियौँ है मिरिकको मिडियाद्वारा जुन कुराहरू फ्ल्यास भइरहेको छ, त्यसको माध्यमद्वारा अहिले विभिन्न ठाउँहरूमा चाहिँ सङ्घ संस्थाहरूले यो खबरलाई सुनेर चाहिँ अहिले राहत पुर्याउने काम गरिरहेको छ। र हामी विशेष गरी सम्पूर्ण राहत कर्मीहरूलाई पनि हामी यो मिडियाको तर्फबाट हाम्रो यहाँ लोकल म एउटा भएको नाताले म धन्यवाद दिन चाहन्छु, किनभने यो राहत नपुगेको भए, यहाँ ठिक ठाउँमा नआइपुगेको भएदेखि सायद हाम्रो पीडितहरूको निम्ति अवस्था बहुत गम्भीर हुने थियो। हामीले त्यो सोच्न पनि हामीलाई गाह्रो पर्थ्यो। तर विभिन्न राहत कर्मीहरूले चाहिँ हामी कहाँ एउटा राहत ल्याइदिएको लागि धन्यवाद चढाउन चाहन्छौँ। तर एउटा खुसीको खबर चाहिँ के छ भने धेरै राहत हाम्रो माझमा आइसकेको छ र हामीले अलिकति अनुमान पनि गरिसकेका छौँ, सायद यो राहतहरूले हाम्रो यो जो हाम्रो भिक्टिमहरू हुनुहुन्छ, हाम्रो पीडितहरू हुनुहुन्छ, उहाँलाई लगभग लगभग 2-2.5 महिना 3 महिनासम्म पुग्छ जस्तो हामीले अनुमान लागेका छौँ। तर भविष्यमा अझै पनि हामी यो सूचित गर्न चाहन्छौँ, यो उनीहरूको निम्ति काफी छैन, काफी छैन। उनीहरूले आफ्नो जग बसाउनुपर्छ, आफ्नो फेरि पनि पुनर्जीवन उनीहरूले निर्वाह गर्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ सायद हामी यो मिडियाको तर्फबाट म विभिन्न ठाउँहरूमा राहतकर्मीहरूलाई तपाईँ आउनेवाला जति पनि तपाईँहरू इच्छा गर्दै हुनुहुन्छ, हामी हजुरहरूको माझमा चाहिँ यही खबर पठाउन चाहन्छौँ कि यदि सम्भव भयो भने उहाँहरूलाई चाहिँ हजुरहरूको तर्फबाट एउटा फन्ड है, एउटा क्यास नै भयो भने चाहिँ सायद हामीले उचित देखेका छौँ। तर यो हाम्रो निम्ति एउटा करकाप होइन, तर कहाँसम्मको यो सम्भव हुन्छ, हाम्रो इच्छा चाहिँ त्यही थियो, कमसेकम उनीहरूलाई भविष्यको लागि अझै पनि निर्माण गर्न निम्ति चाहिँ यो कुरा भयो भने सायद हामीले चाहिँ देखेका छौँ सायद असल हुन्छ होला भन्ने कुराहरू। र आज पनि हामीले हिजोदेखि अस्तिदेखि नै हामीले विभिन्न ठाउँबाट राहतकर्मी आएर यहाँ धेरै काम गरिरहेको छ र म यहाँको एउटा लोकल व्यक्ति भएकोले गर्दाखेरि म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु है। अनि हाम्रो बिचमा यहाँ गोपालबाट पनि चर्चहरू मिलेर आउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन्छु, किनकि उहाँले हाम्रो गाउँको अवस्थालाई, हाम्रो गाउँको त्यो के भनौँ पीडित अवस्थालाई उहाँले हेर्नु सक्नु भएन र है उहाँको पनि दुःखलाई त्यो मनलाई उहाँले फुटाएर आउनु भएको छ। म यहाँबाट उहाँलाई पनि धन्यवाद दिन्छु। साथसाथै म आउने जति पनि झुन्डहरू, आउने जति पनि अब विभिन्न साम्प्रदायिक सरकारदेखि लिएर चर्चदेखि लिएर अन्य जति पनि धर्मावलम्बी हुनुहुन्छ सबैलाई म यही एउटा मिडियाको तर्फबाट आग्रह गर्न चाहन्छु। म दुई हात जोडिकन म निवेदन गर्न चाहन्छु कि उहाँहरूले यो आउने दिनहरूमा चाहिँ सायद सकेभर चाहिँ फन्डहरू नै सम्भव भयो भने चाहिँ पुर्याइदिनु भयो भने सायद हामी यो कुरामा सायद गर्व पनि गर्छौँ होला, खुसी पनि हुन्छौँ निश्चय नै। अनि यही कुरा नै सायद उनीहरूको निम्ति पनि खाँचो पऱ्यो जस्तो मलाई लाग्यो। ल धन्यवाद।
ल हुन्छ, सानो एउटा सूचना छोडेकोमा जति रातमा जुन चाहिँ भिक्टिम टोटल भिक्टिमहरूलाई 7 घर हामीले लिस्टमा भेटायौँ। अनि सायद तपाईँहरू यहाँ आपद कमिटी होला, हामी उहाँको हातमा छोडेर नि अहिले हामी अलिकति सर्वे पनि गऱ्यौँ, जो चाहिँ ओझलमा परिराखेको छ उहाँहरूलाई पनि हामीले यहाँ राशि एउटा पालसम्म किन्नुको लागि सायद हामी त्यस्तो नाम भन्दैनौँ, सायद हामी यहाँ कमिटीलाई छोड्छौँ। अनि हामीले लिफामा उहाँहरूले पाल चाहिँ किन्योस् है भनेर पनि नगद राशिको प्रबन्ध गरेको छौँ, सायद लिइदिनुहुन्छ होला है। हुन्छ, यो मेरो सूचनासँगै हाम्रो सबै लगभग हामीले यो भन्ने जे छ हाम्रो यतिमै हुन्छ। विशेष हाम्रो मिडियाकर्मीहरूलाई पनि हामी thank you भन्न चाहन्छौँ है, ग्रामवासी सम्पूर्णलाई।
हुन्छ। ल हजुर, अब फर्केको उता ल है त, लु भोलि आउँदा त यहाँसम्म आउँछ है भोलि गाडी। ल त फर्क्यौँ ल। सबै खुसी रहेछ नि त तपाईँहरू त है। अब त होइन होइन, अब बाटो बन्यो आउँदैछ नि त, मान्छे आउँदैछ कहाँ कहाँको।
बाटो बनिँदैछ है। ए उहाँहरू 2600को त हो त हौ, 2600मा जाउँ क्या हौ, 2600 समाजकोहरू। कुद्नु अब चाहिँ
मिरिकको दादा मिरिकको सेरोफेरोको होइन आउनु हुँदैछ। यहाँ अर्को हाम्रो यम दा पनि आउनु हुँदैछ।
लाइभ त होइन होला नि।
होइन, यहाँ हाम्रो यम दा पनि आउनुहुँदैछ।
यहाँ राहत सामग्री दिएर हामी फर्किँदैछौँ हो। एकदमै उहाँहरू हामीले पनि ए हुन्छ आत्मसन्तुष्टि भयो हामीले यहाँ राहत सामग्री आइरहेको देख्दा। साथै आज हामी उहाँहरूसँग हुँदा हाम्रो यहाँ बहिनीले कति राम्रो भन्यो, सही कुरो पनि दिनुभयो है।
भयो।
यसरी नै अहिले चाहिँ हामीले समग्रमा बुझ्दाखेरि चाहिँ यहाँनिर रासन पानी टन्नै रहेछ, हुने रहेछ। अब चाहिँ पैसा रुपियाँ दियो भने नै राम्रो हुने रहेछ।